सम्पूर्ण प्रभुका जनहरूमा ख्रिस्टीय अभिवादन, जय मसीह। हुन्छ, हामी सबैजना आरामै छौँ। हुन्छ, हामी ढिलो नगरिकन आज हामी परमेश्वरको वचनतर्फ हामी जानेछौँ। आजको वचन तपाईँहरूको अगाडि मैले राखेको छु र अघि भने जस्तै हामीलाई विभिन्न समस्यामा परमेश्वर कहाँ हुनुहुन्छ, होइन? अघि हाम्रो स्पष्टै प्रश्न आयो, परमेश्वर कहाँ हुनुहुन्छ? हामी चाहिँ परमेश्वर परमेश्वर भन्छौँ, प्रेमका कुराहरू गर्छौँ, सहायताका कुराहरू गर्छौँ, तर परमेश्वर कहाँ हुनुहुन्छ? र यी दिनहरूमा हामीहरूले बुझ्नुपर्ने कुराहरू परमेश्वर कहाँ हुनुहुन्छ? तपाईँहरूलाई कस्तो लाग्छ, परमेश्वर कहाँ हुनुहुन्छ होला? हालेलुया। परमेश्वर हामीहरूको साथमै हुनुहुन्छ। हालेलुया। र कसरी हाम्रो साथमा हुनुहुन्छ भन्ने विषयमा चाहिँ हामी आज हेर्नेछौँ। तपाईँहरू बुझ्नको लागि, सुन्नको लागि तयारी हुनुहुन्छ? हालेलुया। आजको वचनद्वारा साँच्चै नै परमेश्वरले हामीहरूको हृदयमा प्रशस्तै प्रशस्तै फल फलाउन सकेको होस्। आमेन। हामी सबैभन्दा पहिला चाहिँ हामी हेर्नेछौँ यहाँनिर यूहन्नाको पुस्तक 14:20 र 21मा हामी हेर्छौँ र परमेश्वर कहाँ हुनुहुन्छ हामी पढिदिनेछु र तपाईँले ध्यान दिएर सुन्नुहोला र तपाईँले आफ्नो बाइबल ल्याउनु भएको छ भनेदेखि तपाईँले पल्टाउन सक्नुहुनेछ। यूहन्नाको पुस्तक 14 अध्यायको 18 देखि 20 सम्म तपाईँले आफ्नो बाइबल पुस्तकमा हेर्न सक्नुहुनेछ। आमेन, हालेलुया। 18मा, म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु। अब केही समयपछि संसारले मलाई कहिले देख्ने छैन, तर तिमीहरूले मलाई देख्नेछौ र जीवित भएको हुनाले तिमीहरू पनि जीवित रहनेछौ। त्यस दिन तिमीहरूले जान्नेछौ कि म मेरो पितामा छु र तिमीहरू ममा र म तिमीहरूमा छु। मलाई प्रेम गर्ने त्यही हो जसले मेरो आज्ञा छ र ती पालना गर्दछ। अनि मलाई प्रेम गर्नेलाई मेरो पिताले प्रेम गर्नुहुन्छ र त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु। हालेलुया। परमेश्वर कति समयमा चाहिँ हामी कहाँ छौँ होला, मेरो परमेश्वर मलाई यति धेरै दुखेको छ, मलाई यति धेरै बिरामी छु, मलाई यति धेरै सङ्कष्ट परेको छ, यति धेरै आपत परेको छ, म एक्लै छु, परमेश्वरसँग प्रार्थना पनि गरेको छु, बाइबल पनि पढेको छु, सङ्गति पनि गएको छु, उपवास पनि बसेको छु, तर परमेश्वर कहाँ हुनुहुन्छ होला? दुखेको बेलामा है, हामी दुखेको बेलामा हामी खोज्छौँ परमेश्वर। नदुखिन्जेल त हामी परमेश्वरलाई खोज्दैनौँ नि, होइन? जब हामी दुःख हाम्रो जीवनमा आउँछ तब हाम्रो आँखामा आँसु आउन थाल्छ अनि त्यतिखेर हामी प्रश्न गर्छौँ प्रभुलाई, तपाईँ कहाँ हुनुहुन्छ? तर आज परमेश्वरको वचनले हामीलाई स्पष्ट रूपमा भन्नुभएको छ कि 20 पदमा, त्यस दिन तिमीहरूले जान्नेछौ कि म मेरो पितामा छु र तिमीहरू ममा र म तिमीहरूमा छु। हालेलुया। परमेश्वर चाहिँ हाम्रो हृदयभित्र, हाम्रो जीवनमा, हाम्रो सारा सम्पूर्ण जीवनमा नै परमेश्वर हुनुहुन्छ र त्यो कुरालाई हामीले थाहा गर्नुपर्छ भन्ने विषयमा परमेश्वरको यो वचनले आज हामीलाई के सिकाउनु हुन्छ त हामी त्यो विषयमा हामी हेर्दै जाने। यहाँनिर म तपाईँहरूलाई एउटा कुराले परमेश्वर कसरी हामीहरूसँग हुनुहुन्छ त, हामीहरू कसरी परमेश्वरमा छौँ त भन्ने विषयमा म तपाईहरुलाई आज यो छोटो कुराबाट म तपाईहरुलाई देखाउने छु कि हाम्रो जीवनमा परमेश्वरले हामीसँग कसरी रहनुहुन्छ र कसरी काम गर्नुहुन्छ भन्ने विषयमा म तपाईहरुलाई बताउने छु। र म सबैभन्दा पहिला चाहिँ उत्पत्तिको पुस्तक 2 अध्यायको 7 मा यसरी लेखिएको छ। उत्पत्तिको पुस्तक 2 अध्यायको 7 मा यसरी लेखिएको छ कि तब परमप्रभु परमेश्वरले जमिनबाट माटो लिनुभयो र त्यसलाई मानिस बनाउनु भयो र उसका नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जिउँदो प्राणी भए। हालेलुया। आज परमेश्वरले जब मानिसलाई बनायो अनि मानिस चाहिँ एउटा जीवित, उसको हृदयमा आत्मामा ऊ जीवित थिएन। जब परमेश्वरले उहाँ आफैले सबै कुरा परमेश्वरले बोलेर बनाउनु भयो, हामी सबैले सुनिरहेका छौँ, सबै कुरा परमेश्वरले यो संसारमा भएको यावत थोकहरूलाई के गरी बनाउनु भयो? बोलेरै बनाउनु भयो। उज्यालो होस्, उज्यालो भयो है। त्यसपछि चन्द्र र सूर्य, दिन, अनि त्यसपछि जमिन, समुद्र, यी सबै कुरा नै परमेश्वरले हरेक कुरा, घस्रने जनावरहरू, हरेक कुरालाई परमेश्वरले वचनद्वारा बोलेरै उहाँले बनाउनु भयो। तर मानिस जातिलाई चाहिँ परमेश्वरले आफ्नै हातले उहाँले बनाउनु भयो। आमेन। यहाँ लेखिएको छ कि बनाउनु भयो, उसको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जिउँदो प्राणी भए। हालेलुया। आज तपाईँले यसो विचार गर्नुहोस्, तपाईँले एकछिन सास रोकेर बस्दाखेरि हामी कति बेरसम्म हामी रोकेर बस्न सक्छौँ? कसैले तपाईँले आफूले सास रोकेर म यति बेरसम्म चाहिँ म सास रोक्नु सक्ने रहेछ भनेर तपाईँले कतिजनाले अभ्यास गर्नु भएको छ? दुईजना हुनुहुँदो रहेछ है। कति समयसम्म चाहिँ सास रोकेर बस्नु, हेर त यो मान्छेलाई कति गाह्रो परेको होला है। कतिजनाले तपाईँले रेकर्डमा सुन्नु भएको होला, कतिजनाले चाहिँ कति धेरै बेरसम्म सास रोकेर बस्ने भनेर त्यो कम्पिटिसन गरेको कारणले कतिजना मृत्यु पनि भएको, त्यो पहिले पहिले खबरहरू त्यस्तो कुराहरू पनि आउँथ्यो है। र हामीले सास परमेश्वर हाम्रो जीवनमा कसरी हुनुहुन्छ, हामीले कसरी महसुस गर्ने भन्ने बारेमा म तपाईँलाई भन्दैछु है। परमेश्वर कहाँ हुनुहुन्छ? परमेश्वरले मानिसलाई एउटा अति नै महत्त्वपूर्ण, एकदमै उहाँले जसरी मानिसहरूले आफ्ना छोराछोरीहरूलाई जन्म दिँदछ है, आफ्ना छोराछोरीहरू जन्मिँदाखेरि हाम्रो आमा बुवाले जन्माउनु हुँदाखेरि आमा बुवालाई कति गर्व लाग्छ है, आफ्नो परिवारमा कति गर्व हुन्छ, कति खुसियाली हुन्छ, कति आनन्द हुन्छ। र परमेश्वरले पनि त्यसै गरी मानिसलाई बनाउनु भयो ताकि उहाँले शरीरमा पनि उहाँले आफ्नै हातले बनाउनु भयो, अनि त्यसपछि आत्मामा पनि उहाँले आफ्नै सास दिनुभयो है। जनावरहरूलाई परमेश्वरले आफ्नो सास दिनु भएन, कुनै पनि प्राणीलाई परमेश्वरले आफ्नो सास दिनु भएन, तर मानिसलाई चाहिँ के गर्नुभयो परमेश्वरले? आफ्नै सास कसलाई दिनुभयो? मानिसलाई। आज तपाईँले सास फेर्दै हुनुहुन्छ कि हुनुहुन्न? फेर्नु भएको छ तपाईँले सास? होइन, छैन भन्ने पनि हुनुहुन्छ क्या हो? सास फेर्न छोडेपछि त गयो त नि। र जब हामीले फेर्ने सास यो संसारबाट 5 सेकेन्डको लागि मात्रै यो संसारमा भएन भने के हुन्छ होला है? 5 सेकेन्डको लागि मात्रै, 5 सेकेन्ड, 5 सेकेन्ड भने कति भन्नुहोस् त? 1 2 3 4 5 है। अक्सिजन सबैभन्दा पहिला चाहिँ अक्सिजन हटेको पहिलो 2 सेकेन्डमा नै पृथ्वी शून्य हुनेछ अरे। यो पृथ्वीमा एकदमै शून्य, सन्नाटा, खाली।
यहाँ न आवाज हुन्छ, न के हुन्छ, न एउटा भनौँ न गुरुत्वाकर्षण हुन्छ, न के हुन्छ, न के हुन्छ, एकदमै खाली, एकदमै सम्म बन्द। हामीले कान यसरी ढ्याप्प थुन्दाखेरि बन्द हुन्छ नि, ढ्याप्प थुन्दाखेरि बन्द हुन्छ नि है। आँखा चिम्लेर कान थुन्नुहोस् त, तपाईँले आँखा चिम्लेर कान थुन्नुहोस् त यसरी, खोइ आँखा चिम्लेर कान थुन्नुहोस् न, सबैजनाले आँखा चिम्लेर कान थुन्नुहोस् त, एकछिन कसेर। कस्तो भयो? शून्य भयो, सन्नाटा छायो। खोइ तपाईँले कसैले गर्नुभयो? कहिले त यति मात्रै गर्नुभयो, कसैले पहिले सुरुमा 2 सेकेन्डमा नै 5 सेकेन्ड बित्न नपाउँदैको कुराहरू म गर्दैछु। पहिलो पटकमा नै के हुन्छ त भन्दाखेरि यो वातावरण पुरै पुरै सम्पूर्ण के हुन्छ? शून्य हुन्छ। दोस्रोमा चाहिँ के हुन्छ? दोस्रोमा चाहिँ ठुला ठुला भवन यो घरभित्र छ नि, हामी यतिखेर 5 सेकेन्ड बित्नु नपाउँदै यो सबै भित्ताहरू भत्केर हामी के हुन्छौँ? झिरिप्लासी है, झिरिप्लासी। किन भनेदेखि अक्सिजनले नै के हुन्छ, यो सिमेन्टको बालुवाको कणहरू सिमेन्टलाई चाहिँ के गर्छ, अक्सिजनले नै के गरेर जोडेर राख्ने काम गर्छ। अक्सिजनको मिश्रणले नै के गर्छ, यसलाई मजबुत बनाउने काम गर्दछ। हामीले फेर्ने सास 5 सेकेन्ड मात्र गयो भने के हुन्छ हेर्नुहोस् है, पुरै घर ध्वस्त। संसारभरि रहेको, तपाईँको घर मात्रै होइन, हाम्रो यहाँ चर्च मात्रै होइन, संसारभरि रहेको घर नै के हुन्छ, कङ्क्रिटले बनेको घरहरू के हुनेछ, माटो। तपाईँले बालुवाको घर जस्तै भएर के गर्नेछ, खतम, नष्ट हुनेछ है। किनकि त्यसको कणहरूलाई चाहिँ अक्सिजनले जोडेर राखेको हुन्छ। त्यसपछि 5 सेकेन्ड बित्न नपाउँदै अर्को हाम्रो यहाँ के हुन्छ, पृथ्वीमा के हुन्छ भन्दाखेरि अत्यन्तै चिसो बढ्छ। अक्सिजन 5 सेकेन्ड मात्रै हाम्रो यस पृथ्वीबाट हट्यो भनेदेखि है, यो पृथ्वी चाहिँ 5 सेकेन्ड बित्न नपाउँदै के हुन्छ, अत्यन्तै चिसो हुन्छ, हरियालीहरू पुरै उजाड हुन्छ, सबै ओइलिन्छ, सबै सुक्खा हुन्छ। अनि धेरै किनभनेदेखि यो वायुमण्डलको ओजनलाई चाहिँ के गर्दछ, अक्सिजनले के गरेर राख्दछ, अक्सिजनले नियन्त्रण गरेर राख्दछ है। हाम्रो वायुमण्डलमा 21% चाहिँ के हुन्छ, 21% अक्सिजन हुन्छ। र त्यसै कारणले 21% अक्सिजन जाने बित्तिकै यो पुरै पृथ्वी चिसो। त्यसपछि वायुमण्डलको ओजन तह चाहिँ घट्छ। तब सूर्यबाट हाम्रो एकदमै तपाईँहरूलाई कस्तो लाग्छ, सूर्यबाट हामीलाई आएको प्रकाश छ नि, सूर्यबाट आएको प्रकाश हामीलाई न्यानो हुन्छ, हामी बाहिर घाम ताप्छौँ है, तर त्यसले के गर्छ, हामीलाई न्यानो बनाइरहेको छ, न्यानो बनाइरहेको छ। तर अक्सिजन भएन भनेदेखि सूर्यको प्रकाश हाम्रो जीवनमा आउने बित्तिकै हामी रोस्ट जस्तो हुन्छौँ। हामी 5 सेकेन्ड बित्नभन्दा अगाडि नै हामी सबैजना मानिस मात्रै होइन, पृथ्वीभरि भएका सबै प्राणीहरू के हुन्छ, रोस्ट जस्तै हुनेछ। यदि परमेश्वरले हामीलाई दिनुभएको सास 5 सेकेन्ड अड्यो भनेदेखि के हुन्छ, सूर्यमा भएको त्यो विकिरणहरू चाहिँ पुरै हाम्रो पृथ्वीमा डाइरेक्ट आइपुग्छ, त्यो फिल्टर गर्ने छेक्ने चिज केही हुँदैन है। अनि मानिस चाहिँ रोस्ट जस्तो, तपाईँ हामी चाहिँ रोस्ट जस्तै हुनेछौँ, हामी पाक्नेछौँ। अनि त्यसपछि यो पृथ्वी अँध्यारो। परमेश्वरले सुरुमै सृष्टि गर्दा के थियो? अँध्यारो थियो। परमेश्वर कहाँ परिभ्रमण गर्दै हुनुहुन्थ्यो? उत्पत्ति 1, पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। हो, अक्सिजन नभएपछि यो संसार के हुन्छ? एकैतालमा झ्याप अँध्यारो हुन्छ। किनभनेदेखि अक्सिजनले नै सूर्यको किरणहरूलाई के गर्ने काम गर्दछ? छर्ने काम गर्दछ। सूर्यको किरणलाई फैलिएको छ नि, जस्तै हामी बाहिर घाम लागेको छ, तर हाम्रो यहाँ त घाम लागेको छैन नि, तर त्यसले हामीलाई किन घाम उज्यालो कसरी भयो त?
तपाईँले भन्नुभयो भने फेरि यो बलेन, यो निभाए पनि यहाँ अलिकति उज्यालो त हुन्छ नि, किनभनेदेखि त्यो अक्सिजनले नै त्यो के गरिरहेछ, त्यहाँको किरणहरूलाई चाहिँ के गरिरहेछ, यहाँनिर फैलाइरहेको छ। त्यसै कारणले अक्सिजन सिद्धिएको हाम्रो पृथ्वीबाट हटेको 5 सेकेन्ड अगाडि नै यो पुरै यो संसार अँध्यारो, अन्धकार, निष्पट्ट, कसैले के देख्नेछन्, महाअन्धकार हुनेछ। परमेश्वरले कसरी चाहिँ हामीलाई, हामी खोज्छौँ प्रभु तपाईँ कहाँ हुनुहुन्छ, अलिकति पेट दुख्यो अलि प्रभु तपाईँ कहाँ हुनुहुन्छ। हामीले आज परमेश्वरलाई कहाँ खोज्दैछौँ? परमेश्वरले हामीलाई यति महत्त्वपूर्ण कुरा यसरी उहाँले आफ्नो हत्केलामा राख्नु, अघि मैले तपाईँलाई सुरुमा राखेको पिक्चरमा, ताकि हामीलाई परमेश्वरले त्यसै गरी हत्केलामा राख्नु भएको छ। अनि हामी खोज्छौँ प्रभु तपाईँ कहाँ हुनुहुन्छ, प्रभु आउनुहोस् आउनुहोस् आउनुहोस्। कहाँ आउने? आफै परमेश्वरको हातमा छ त कहाँ आउने? र हामीले गर्नुपर्ने कर्तव्य पनि म तपाईँलाई बताउनेछु। त्यसपछि 5 सेकेन्ड बित्न नपाउँदै आकाशमा उडेका सम्पूर्ण जहाजहरू जुन इन्जिनबाट चल्ने, जुन इन्धनबाट चल्ने, जुन फ्युलबाट चल्ने, इन्धनबाट चल्ने सम्पूर्ण गाडीहरू, प्लेनहरू सबै दुर्घटना भएर के हुनेछन्? नष्ट हुनेछन्। किनकि गाडीहरूको इन्जिनको इन्धन बाल्ने काम चाहिँ बल्नको लागि सहायता चाहिँ केले गरेको हुन्छ? अक्सिजनले नै गरेको हुन्छ। ऊ त्यसरी प्लेनहरू आकाशबाट त्यसरी चरा खसेको जस्तै गरी खस्नेछ है। गाडीहरू चाहिँ मुनतिर के हुनेछ? साँडेहरू जुधेको जस्तो गरी ड्याम पुरै संसारभरिको, तपाईँले नसोच्नु सिन्धुलीको मात्रै, हाम्रो मात्रै, एउटामा संसारभरिको एकै तालमा झप्प सिद्धियो। मात्रै 5 सेकेन्ड अक्सिजन नभएपछि हामी सबै ध्वस्त है। परमेश्वरले हामीलाई कसरी हत्केलामा राख्नु भएको छ? 21% अक्सिजन मिलेर बनेको वातावरणमा 81 चापको दबावको कारणले सबै मानिस र प्राणीहरूको कानको जाली फुट्नेछ। हालेलुया।
Amen.
परमेश्वरले हामीलाई कसरी हत्केलामा राख्नु भएको छ? के तपाईँले परमेश्वरलाई कहाँ हुनुहुन्छ परमेश्वर भनेर तपाईँले खोज्दै हुनुहुन्छ? मैले आज यही विषयमा तपाईँलाई बुझाउन खोजेको हुँ। त्यसै कारणले हामी परमेश्वरप्रति एउटा इमान्दारिता हुनुपर्छ, समर्पित हुनुपर्छ, उहाँप्रतिको सबै परिस्थितिमा उहाँलाई महिमा दिनुपर्छ, सबै अवस्थामा उहाँलाई धन्यवाद दिनुपर्छ, उहाँलाई त्यो दिन बाहेक हामीले अरू उहाँलाई आदर, महिमा, प्रशंसा, आदर उहाँलाई दिनुपर्छ। त्यो बाहेक हामी केही पनि दिन सक्दैनौँ, किनभने उहाँ बिना हाम्रो जीवन यो संसारमा सम्भव छैन र यो ब्रह्माण्डमा नै हाम्रो जीवन सम्भव छैन। आमेन। जब 5 सेकेन्ड बित्न नपाउँदा नै हामी सबैको कानको जाली फुटेर नष्ट हुनेछ। अनि कस्तो अवस्था हुन्छ होला हाम्रो? हेर्नुहोस् त, कानको जाली मैले एउटा एक्सन मात्र राखिदिएको छु यहाँनिर। यता चाहिँ हाम्रो कानभित्रको इन्जिन त्यस्तो हुन्छ है, तपाईँले कतिजनाले देख्नु भएको छ कि छैन? हाम्रो कान त्यस्तो हुन्छ, यताबाट चाहिँ त्यो पल जस्तोबाट चाहिँ आवाज आउँछ र त्यो घन्टीमा लाग्छ, त्यो जालीमा लाग्छ। जाली गएपछि फेरि यतापट्टिको इन्जिनले चाहिँ के गर्छ, हाम्रो ब्रेनमा लान्छ अनि भनेको कुराहरू, भाइब्रेट भएको कुराहरू चाहिँ हामी आफ्नो दिमागमा महसुस गर्छौँ अनि हामी सुन्छौँ है त। हामी कतिजनालाई थाहा छ। र त्यो कानको जाली चाहिँ पुरै फुट्नेछ, किनकि वायुमण्डलको चाप, प्रेसर बढी भएको कारणले गर्दाखेरि है। अनि त्यति मात्रै भए त हुन्थ्यो नि। अब हेर्नुहोस् के भयो, अक्सिजन नहुँदा हामी बस्ने जमिन 12 देखि 15 किलोमिटर भाँसिनेछ। सतहको 45% मजबुती अक्सिजनले थामेको छ। हालेलुया। यो हामी बस्ने जमिन छ नि, 45% पावर चाहिँ केले दिएको हुन्छ?
Amen.
अक्सिजनले दिएको हुन्छ। अक्सिजन यहाँबाट उठ्ने बित्तिकै के हुन्छ? 12 किलोमिटर तल धसिँदैखेरि हामी कहाँ पुग्छ होला? भेटिन्छ? कोही भेट्नुहुन्छ? 12 किलोमिटर अहिले भसस यो भित्र हामी कसैले देखिन्छ? 12 किलोमिटर भनेको कहाँ? यहाँदेखि भीमान जति, भीमान जति र खोल्सामा हामी छिरेपछि भेट्छ कसैले? तर अक्सिजन 5 सेकेन्ड मात्रै नहुँदाखेरि पृथ्वी 12 किलोमिटर भित्र भाँसिनेछ। यहाँ मात्र होइन, संसारै।
पृथ्वी नै भित्र भाँसिनेछ। परमेश्वरले कति अचम्म तरिकाले हामीलाई राख्नु भएको छ, कति अनौठो तरिकाले, हाम्रो सोचाइभन्दा बाहिर छ। परमेश्वर कस्तो हुनुहुन्छ होला भनेर हामी सोच्छौँ है। कहिले त दारी निक्लेको होइन, अघिको जस्तो कपाल लामो लामो त्यस्तो पो हुनुहुन्छ होला। अनि 5 सेकेन्ड बित्नु नपाउँदै हाम्रो पानीमा चाहिँ कति प्रतिशत हुन्छ, कति प्रतिशत अक्सिजन मिलेर पानी बनेको हुन्छ? 88%। 88%। हाम्रो पानीलाई H2O भन्छ नि, H हाइड्रोजनको मोलिक्युल चाहिँ दुईटा अणु चाहिँ होइन, अक्सिजनको चाहिँ एउटै मिलेर बनेको हुन्छ। अनि यो समुद्रबाट, यो पृथ्वीबाट स्वाट्टै अक्सिजन हट्ने बित्तिकै के हुन्छ? समुद्रको पानी चाहिँ के हुन्छ? हाइड्रोजनमा परिवर्तन हुन्छ। हाइड्रोजन ग्यासमा परिवर्तन भएपछि ग्यास के हो, कस्तो हुन्छ? तपाईँले ब्यालुममा भर्ने ग्यास देख्नु भएको छ? ब्यालुममा भर्दाखेरि ब्यालुन तपाईँले हाइड्रोजन ग्यास हो त्यो, त्यो भित्र हालेपछि ब्यालुन छोडेपछि कहाँ जान्छ? ब्यालुन कहाँ जान्छ? कहाँ जान्छ? हो, त्यस्तै गरी यो पृथ्वीमा भएको, समुद्रमा भएको सबै पानी चाहिँ कता जान्छ? अन्तरिक्षतर्फ, आकाशतर्फ जान्छ, आकाशतर्फ जान्छ। अनि त्यसपछि ल हेर्नुहोस् त, अब के हुन्छ त संसारमा? परमेश्वरले कति सेकेन्ड मात्रै, सबैले भन्नुहोस् त 5 सेकेन्ड, सबैले भन्नुहोस् त 5 सेकेन्ड, 5 सेकेन्ड मात्रै परमेश्वरले अक्सिजन हटाइदिनु भयो भनेदेखि हाम्रो हालत, अस्तित्व कहाँ छ? छैन। आज परमेश्वरले हामीलाई कसरी हत्केलामा राख्नु भएको छ र यो कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ। हाम्रो शरीरमा विभिन्न अङ्गहरू छन्, त्यो अङ्गलाई हामीले देखेका छौँ। मेरो मुटु यस्तो छ, मेरो फोक्सो यस्तो छ, मेरो फोक्सोले यसरी काम गर्छ, मेरो मुटुले यसरी काम गर्छ, मेरो यो मस्तिष्कले, गिदीले यसरी काम गर्छ, मेरो हातले, मेरो भित्रपट्टि आन्द्राले यसरी काम गर्छ, यसरी त भुँडीले यसरी काम गर्छ भने तपाईँहरू कसैलाई थाहा छ? छैन। त्यसले के गरिरहेछ काम? त्यसले के गरिरहेछ काम? गरिरहेछ। भन्नु सबैले, काम गरिरहेछ।
गरिरहेछ।
तपाईँ यहाँ वचन सुन्दै हुनुहुन्छ, ऊ चुप लागेर बसेको छ। तपाईँले के के मर्ने गरी दिएर आउनु भएको होला, बिचरा त्यसलाई चाहिँ यहाँ बल परिरहेछ नि। नानी खायो, वचन पढ है, म चाहिँ यता काम गर्दैछु भनेर भन्दैछ उतातिर। ढुडुक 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 ढुडुक, कुलुलुलुलुलुलु कुडिक कुडिक कुलुलुलुलु कुडिक कुडिक भित्र है। परमेश्वरले कति अचम्म तरिकाले उसले आफ्नो ड्युटी गर्दैछ, फोक्सोले आफ्नो ड्युटी गर्दैछ। अघि भनेको अक्सिजन म लिँदैछु, अहिले मैले भनेको अक्सिजन 5 सेकेन्ड मात्र मैले यो मबाट हटोस् त म के हुन्छ, निलो ओठ भएर खर लोग्दै गइहाल्छु है। तपाईँ हाम्रो भित्र उसले बिचरा उसले के गरिरहेछ? काम गरिरहेछ, चुप लागेर बसिरहेछ। तपाईँ त आरामले बस्नु भएको छ, शीतलमा आनन्द छ, वचन सुन्नु भएको छ, गरी हाँस्नु भएको छ। बिचरा उसलाई त भित्र गाह्रो छ नि, काम गरिरहेछ नि हाम्रो। हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद। हालेलुया। कतिको अचम्मको परमेश्वर हामीभित्र उहाँले काम गरिरहनु भएको छ। अनि हामी प्रभु तपाईँ कहाँ हुनुहुन्छ है, अचम्मको कुरा। तपाईँ हाम्रो शरीरले त परमेश्वरले बनाउनु भयो, तर थाहा छ मानिसको जीवन कहाँ अडेको छ? थाहा छ? मानिसको सासमा अडेको छ। हालेलुया।
आमेन।
हरेक पटक जब मानिसले सास फेर्दछ, प्रभुका एकदमै अनुभवी जनहरूले, एकदमै विशेषज्ञ जनहरूले, वचनको विशेषज्ञ व्यक्तिहरूले यो कुरालाई प्रमाणित गरेका छन् कि तपाईँ हामीले फेर्ने सासको हरेक पटक फेर्ने सासले चाहिँ परमेश्वरको नाम लिइरहेको हुन्छ। हालेलुया। कतिजनालाई थाहा होला, कतिजनालाई थाहा छैन होला। र यहाँनिर यसरी यहोवे, यहाँ यहोवे है, यहाँनिर हिब्रू भाषाको अक्षर पनि छ यहोवे। अब जस्तै हामीले सास लिँदाखेरि यसरी गर्छ हैन, फेरि सास फेर्नुहोस् लामो लामो, त्यसले चाहिँ के भन्दैछ? यहोवे। यहोवे भनेको चाहिँ के हो? हिब्रू भाषामा सृष्टिकर्ता परमेश्वर, सृष्टिकर्ता परमेश्वर। आमेन। तपाईँ हामीले पल पल प्रभुलाई नचिन्ने व्यक्तिले पनि जब उसले सास फेरिरहेको छ, उसले यहोवाको नाम लिइरहेको छ। आमेन। अनि मात्रै मानिस जीवित छन्। यदि उसले सास फेर्न यहोवाको नाम लिन छोड्ने बित्तिकै ऊ संसारबाट बिदाई। हालेलुया। अनि परमेश्वरलाई तपाईँले कहाँ खोज्दै हुनुहुन्छ? तपाईँले परमेश्वरलाई दिनुपर्ने सम्मान कसरी दिनुभएको छ? परमेश्वरलाई दिनुपर्ने आदर तपाईँले कसरी दिँदै हुनुहुन्छ? के पुरानै जीवनलाई अझै चेपेर परमेश्वरलाई कहाँ हुनुहुन्छ परमेश्वर भनेर खोज्दै हुनुहुन्छ? आज परमेश्वरको हत्केलामा उहाँले हामीलाई राख्नु भएको छ। उहाँले आफ्नो वचनमा भन्नुभएको छ, तिमीहरूलाई दुधे बालकलाई आमालाई बिर्सन सक्ला, तर म तिमीहरूलाई कहिले पनि बिर्सने छैन। आमेन। अघि हामीले हेरिसक्यौँ यूहन्नाको पुस्तक, तिमीहरूलाई म टुहुरा छोड्ने छैन। किन भन्नुभयो परमेश्वरले? यही कारणले हो। हाम्रो शरीरको हरेक कण कणमा आज परमेश्वर जीवित हुनुहुन्छ। यो कुरालाई हामीले कहिले पनि भुल्नु हुँदैन, बिर्सिनु हुँदैन। त्यसै कारणले हाम्रो जीवन पवित्र हुनुपर्छ। हालेलुया। हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। कोरिन्थीको पुस्तकले भन्छ पवित्र आत्माको मन्दिर हो हाम्रो शरीर। हामीले सधैँ यो शरीरलाई, सधैँ शरीरलाई परमेश्वरप्रति समर्पण गर्नुपर्छ, पवित्र राख्नुपर्छ, अपवित्र हुनु हुँदैन। परमेश्वरले अपवित्रलाई कहिले पनि म पाप भनेको परमेश्वर सुन्न पनि चाहनुहुन्न। रिस, डाह, क्रोध, व्यभिचार, लम्पटपन, आलस्यपन। गलाती 5 अध्यायमा तपाईँले हेर्नुभयो भनेदेखि त्यो चाहिँ परमेश्वरले मन नपर्ने कुराहरू, हाम्रो शरीरका कामहरू हुन्। परमेश्वर हाम्रो माझमा, हामी भित्र, हाम्रो साथमा हुनुहुन्छ है। हामीले उहाँलाई आदर, हामीले परमेश्वरलाई दिन सक्ने केही पनि छैन, किनभने यो ब्रह्माण्ड नै उहाँको हो। केवल हामीले त परमेश्वरलाई महिमा, प्रशंसा, मान, सम्मान, इज्जत, आदर र आज्ञाकारिता मात्र दिन सक्छौँ। मलाकी 1:6 र 2:1 देखि 2 सम्म तपाईँले पढेर आफ्नो बाइबल पल्टाउनुहोस् त। आज हामीले परमेश्वरलाई दिन सक्ने कुराहरू केही पनि छैन। यदि हामी 5 सेकेन्ड मात्रै अक्सिजन हाम्रो जीवनमा नहुने हो भने, संसारमा नहुने हो भनेदेखि, परमेश्वरको हत्केला हाम्रो जीवनबाट हट्यो भनेदेखि यो संसारमा, यो पृथ्वीको नै केही अस्तित्व रहने छैन। मलाकीको पुस्तक 1:6 एकजनाले पढिदिनुहोस्, 2:1 देखि 2लाई एकजनाले पढिदिनुहोस् बहिनीहरूले।
हुन्छ, म पाठ गरिदिनेछु। शीर्षकमा रहेको छ खोटो बलिदान। छोराले बुबाको र नोकरले मालिकको मान गर्दछ। यदि त बुबा हो भने मलाई दिनुपर्ने मान खोइ त? यदि म मालिक हो भने मेरो आदर खोइ त? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, ए पुजारीहरू हो, तिमीहरूले मेरो नाउँको अवहेलना गर्दछौ, तर तिमीहरू सोध्छौ, हामीले कसरी तपाईँको नाउँको अवहेलना गर्यौं? आमेन।
आमेन, हालेलुया। हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद दिन्छौँ जोडले। हालेलुया। हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। उहाँले खोज्ने कुरा चाहिँ उहाँलाई सम्मान। यहाँ स्पष्टै वचनमा हामीले पढिसक्यौँ, यदि छोराले बाबुको र नोकरले मालिकको मान गर्दछ, यदि म बाबु हो भने मलाई दिनुपर्ने मान खोइ त? हालेलुया। परमेश्वरलाई दिनुपर्ने मान, परमेश्वरलाई दिनुपर्ने इज्जत, परमेश्वरलाई गर्नुपर्ने आदर, हामीले सानो कुराले गर्दाखेरि हामी अल्झिने होइन। मानिसको व्यवहारलाई हेरेर परमेश्वरलाई हामीले कहाँ परमेश्वर टाढा हुँदो रहेछ भन्ने कुराहरू होइन। कति समयमा पास्टरले, कति समयमा अगुवाले, कतिपय विश्वास, हामी किनभने हामी सबैजना पर्फेक्ट छैनौँ। हामी एक्लै अर्काले कति समय हामी गल्ती गरी पठाउँछौँ, भुल गल्ती हुन्छ हामीहरूको जीवनमा, तर एकले अर्कालाई हामीले सम्मान गर्नुपर्ने, परमेश्वरको आज्ञाकारितालाई बुझ्नुपर्ने, उहाँलाई सम्मान दिनुपर्ने, उहाँको आज्ञाकारितामा हुनुपर्ने, हामीले उहाँको वचनलाई पालना गर्नुपर्ने। यदि हामीले गरिन सकेनौँ भनेदेखि साँच्चै नै परमेश्वरलाई हामी कहिले पनि चिन्न सक्दैनौँ। तपाईँ हामीले फेरेको हरेक सासमा परमेश्वर हुनुहुन्छ। हामीले केवल उहाँको वचनद्वारा हामीले उहाँलाई विश्वास गर्नु पर्यो, उहाँलाई चिन्नु पर्यो। अनि त्यसैले परमेश्वर कहाँ हुनुहुन्छ भनी प्रश्न नगरौँ, उहाँमा सधैँ आनन्दित हौँ, निरन्तर प्रार्थना गरौँ, हरेक परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिउँ र परमेश्वरको असल ग्रहणयोग्य सिद्ध इच्छा के हो सो जानेर हामी अघि बढौँ। हामी पहिला थेसलोनिकी 5:16 देखि हामी छोटो हेर्नेछौँ। हामी यहाँनिर पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको यो 15 देखि लिएर म 19 सम्म पढिदिन्छु तपाईँहरूको अगाडि, 19-20 सम्म नै। र आज परमेश्वरले चाहिँ हामीहरूबाट के खोज्दै हुनुहुन्छ त? उहाँले हामीले तिर्न नसक्ने उहाँको अनुग्रह, उहाँको कृपा भनेको त्यही हो। हामीले किन्नु नसक्ने, हामीले पाउन नसक्ने चिज परमेश्वरले हामीलाई दिनुभएको छ। आमेन। त्यो अक्सिजन, तपाईँले अक्सिजन किन्नु पाइहाल्छ नि, सिलिन्डरमा भन्नुभयो होला, सिलिन्डरमा कसरी आयो होइन? मानिसहरूले यहाँ भएको कुरालाई परिवर्तन गरेर के गर्यो, उनीहरूले जम्मा गरेका हुन्। र त्यसै कारणले गर्दाखेरि यहाँनिर म तपाईँहरूलाई पढेर सुनाउँछु। र आज परमेश्वरले हाम्रो जीवनमा के खोज्दै हुनुहुन्छ त भन्दाखेरि यहाँ 15 देखि याद राख र कसैले खराबीको बदला खराबी नगरोस्, तर एउटाले अर्को र सबैसँग सधैँ भलाइ गर्ने चेष्टा गर, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो र सबै परिस्थितिमा धन्यवाद दियो, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। हालेलुया। हामी ताली बजाएर प्रभुलाई धन्यवाद दिन्छौँ। हामी सबैले भनेछौँ परमेश्वरको इच्छा यही हो, सबै स्थितिमा सबै परिस्थितिमा आनन्दित रहने। प्रभु मलाई तपाईँले कति दुःख दिनुभयो। इजरायलीहरूले त्यसै भने नि होइन, अलिकति तिर्खा लाग्यो, प्रभु तपाईँले हामीलाई पानी दिनु भएन, तपाईँ कस्तो बेमानी है। अलिकति भोक लाग्यो, प्रभु तपाईँले हामीलाई त्यही मिश्रमै मिठो मिठो खाएर बसेका थियौँ, प्याज खाँदै थियौँ, साग खाँदै थियौँ, हामीले यहाँ मरुभूमिमा ल्याएर तपाईँले मारेर ल्याउनु भयो, तपाईँ बेमानी। अच्छा, तपाईँहरू कतिजनालाई निन्द्रा लागेछ हो कि डान्स गरौँ एकपल्ट है? निन्द्रा भगवान्लाई डान्स गर्नुपर्छ नि फेरि है। डान्स भन्नु नबुझे नाच्ने है, नाच्ने यसरी कम्मर हल्लाएर, यसरी कम्मर हल्लाएर नाच्ने है। ननिदाउनुहोस् है एकछिन, सिद्धो, म धेरै लान्न, सिधाएँ मैले अब है। परमेश्वरको इच्छा यही हो कि सबै परिस्थितिमा धन्यवाद दियो, सधैँ आनन्दित रहो, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। हालेलुया। हाम्रो गुनासो गरेर केही पनि काम छैन, हामीले घमण्ड गरेर केही पनि काम छैन। मैले यस्ता गरेँ, मैले उस्ता गरेँ, म यस्ता भएँ, उस्ता भएँ, केही काम छैन। परमेश्वरको अगाडि त्यो त गन गन मात्रै हो। परमेश्वरले त्यो कुरालाई मन पराउनुहुन्न है। हामी काखको नानीले आमा बाउलाई खालि टोक्ने, चिथार्ने, न्याङ न्याङ गर्ने, न्याङ न्याङ गर्ने, के गर्नु आमाले आमा बाउले के भन्नु गर्छ भन्नु त? कति दुःख दिएको यो भन्नु, फुत्त पारेर पर ठेलिदिनु। गर्नु भएको छ तपाईँले आफ्नो बच्चालाई? खालि लिएर लुछिक लुछिकै तानेको तानेकै, उतै मडारेको छ, उतै मडारेको छ है, दुध दिँदा नि हुँदैन, केही गर्दैन हुँदैन है, रोएको छ। अनि परमेश्वरले पनि त्यस्तै हामी खालि जे उहाँले सबै थोक खानेकुरा नि दिनुभएको छ, बस्नु नि दिनुभएको छ, गाडी पनि दिनुभएको छ है, फेर्नको लागि सास पनि दिनुभएको छ, यता ताप्नुको लागि न्यानो पनि दिनुभएको छ, खानको लागि पानी पनि दिनुभएको छ, खानको लागि भात दिनुभएको छ, खानको लागि मासु पनि दिनुभएको छ। अनि प्रभु तपाईँ कहाँ हुनुहुन्छ? परमेश्वरले लिएर जा, जाबलाई जति गर्दैन नदेख्ने। हामी त्यस्तै गर्छ नि होइन? प्रभु कहाँ हुनुहुन्छ? म मरी, आया आया, प्रभु कहाँ हुनुहुन्छ? छिटो आउनुहोस् न, मलाई निको पार्नुहोस् न। परमेश्वरले कति दिक्क भयो है। परमेश्वर सधैँ हामी भित्रै हुनुहुन्छ। हालेलुया। हामी भित्रै उहाँले हातमा लिएर उता फोटो हेर्नुहोस्, मैले त्यो म आफैले बनाएको है, त्यो चाहिँ है अलिअलि कम्प्युटर चलाउँछु त्यही भएर मैले बनाएको। परमेश्वरले आफ्नो हातमा राख्नु भएको छ त्यो एउटा मान्छेलाई। त्यो मान्छेले चाहिँ प्रभुले सबै खुसी भएर हेर्नु भएको छ। त्यो मान्छे चाहिँ के भन्छ? बेखुसी भएर, प्रभु तपाईँ कहाँ हुनुहुन्छ? म मरिसकेँ, म भोकले मरिसकेँ, म प्यासाले मरिसकेँ, म गरिब भइसकेँ, मसँग एक सुगार पैसा छैन, मसँग बस्ने घर छैन, मलाई हिँड्नु चाहिँ म एउटा लङ्गडो छु, मेरो आँखा छैन, मेरो बुद्धि छैन, मैले जागिर पाएन, म विदेश जानु पाएन, मैले खानु पाएन, नेपालमा मैले काम पाएन, सिलगढीमा मैले केही गर्न सकेन प्रभु। अनि यी तँलाई सबै थोक दिएको छ, के चाहियो? बाँचेको छैनस् त, परमेश्वरलाई धन्यवाद देऊ न है। आज साँच्चै नै हाम्रो परमेश्वर कति महान हुनुहुन्छ, कति प्रेमिलो हुनुहुन्छ, त्यसमा हामी धन्यवादी हुनुपर्ने होइन र? हामी त्यही देखेर हामी इमान्दारी हुनुपर्ने होइन र? परमेश्वरको अगाडि लुकाउने कुरा के छ? तपाईँ भित्रै परमेश्वर हुनुहुन्छ त तपाईँले कसरी लुकाउन सक्नुहुन्छ परमेश्वरलाई? तपाईँले जब पाप गर्नुहुन्छ नि, तपाईँले जबरजस्ती गर्दै हुनुहुन्छ, परमेश्वरलाई न्याङ गर्दै हुनुहुन्छ। परमेश्वरले तपाईँ लाजा भनेर फालिदिनु भयो भने तपाईँको जीवन खत्तम, सिद्धियो है। जहिले पनि हामीले परमेश्वरलाई आदर दिनुपर्ने। मलाकीको पुस्तकको 1 हामीले हेर्छौँ, उहाँलाई आदर दिनुपर्ने, उहाँलाई सम्मान दिने। उहाँले भने यदि म बुवा हो भने मलाई दिने सम्मान खोइ, मलाई दिने मान खोइ, मलाई दिने इज्जत खोइ। हालेलुया। हामीले परमेश्वरलाई कहिले पनि ठट्टामा उडाउनु हुँदैन। आज संसारमा मानिसहरूले जतिजनाले परमेश्वरलाई ठट्टामा उडाए नि, परमेश्वरलाई न्याङ न्याङ गरे नि, परमेश्वर टाइटानिक जहाज बनाउने, टाइटानिक जहाज भने तपाईँहरू सबैले थाहा होला, कतिलाई थाहा छैन होला। संसारमा धेरै ठुलो जहाज बनाएको थियो टाइटानिक बनाउने, जहाज बनाउने एउटा त्यसको मालिकलाई एउटा पत्रकारले सोध्यो, तपाईँको जहाज कतिको सुरक्षित छ त, तपाईँको जहाज कति सुरक्षित छ त भन्दाखेरि टाइटानिक जहाजको मालिकले भन्यो, यो जहाजलाई परमेश्वरले चाहनु भए पनि डुबाउनु सक्दैन। के भन्यो? परमेश्वरले चाहनु भए पनि।
डुबाउन सक्दैन। तर टाइटानिक जहाज रिलिज भएको, सुरु गरेको, चलाएको पहिलो साँझमा नै के भयो? लाखौँ लाखौँ मान्छे सिद्धियो। यस्तो धेरै घटनाहरू छ। परमेश्वरलाई ठट्टा गर्नु चाहिँ मानिस जातिको लागि ठुलो समस्या हो। आमेन। न्याउ न्याउ गर्छ, तँलाई जा भनेर परमेश्वरले भन्नुभयोदेखि सिद्धियो। र त्यसै कारणले प्रिय मित्र, प्रिय प्रभुको जन, र साँच्चै नै म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु र परमेश्वरमा सधैँ धन्यवादी हौँ। उहाँलाई आदर गरौँ, उहाँलाई इज्जत दिउँ, उहाँलाई सम्मान दिउँ। हर समय तपाईँ पढ्दै हुनुहुन्छ, तपाईँ जवान हुनुहुन्छ, तपाईँ वृद्ध अवस्थामा हुनुहुन्छ, तपाईँ हरेक बालक छन्, नानीहरू छन्, आमा बुवाहरू हुनुहुन्छ, नाता नातिनी हुनुहुन्छ, बाजे बजू हुनुहुन्छ, सबै परिस्थितिमा हाम्रो नानीहरूलाई उहाँलाई चिनाउने, उहाँलाई महिमा दिने, उहाँलाई आदर दिने, उहाँलाई इज्जत दिने काममा हामीले उहाँहरूलाई सिकाउने प्रयास गरौँ। आमेन। हामी ताली बजाएर परमेश्वरलाई धन्यवाद दिन्छौँ। हुन्छ हामी गाउँमा सबैले जय मसीह।